देवर्षि नारदले अनि सुतजी स्वामी समक्ष शौनकादि ऋषिमुनिले प्रश्न गर्नुभयो, कलिकालमा कस्ता कस्ता पापात्मा व्यक्तिहरू श्रीमद् भागवतको कथा श्रवण गरेर श्रीमद् भागवतमा भने अनुसारले अलिकति जीवनमा उतारेर कस्ता कस्ता पापी व्यक्तिको कल्याण हुन्छ, उद्धार हुन्छ भनेर यहाँ प्रश्न गर्नुहुन्छ। के के विशुद्ध्यन्तु वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन।
उयो मालकोटमै जाँदा हुन्छ त।
कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीन मार्गः। कस्ता कस्ता पापात्मा व्यक्ति पनि कलिकालमा श्रीमद् भागवतको कथा श्रवण गरेर पाठ श्रवण गरेर मुक्ति हुन्छ भनेर भन्दा शरद कुमारले यहाँ बताउनुहुन्छ नारद मुनिलाई, हजारौं ऋषि सन्त महापुरुषलाई, ए मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सप्ताह यज्ञद्वारा, भागवत रूपी यज्ञद्वारा कस्ता कस्ता पापात्माहरू पवित्र हुन्छन् भनेर भन्दा जो मनुष्य पापकृतस्तु सर्वदा, सधैँभरि पाप कर्म गरिरहन्छ। सामान्य भाषामा भन्ने हो भने पाप भनेको के हो त? कसैलाई कुट्नु पाप हो कि, मार्नु पाप हो कि, नराम्रो कुरा खानु पाप हो कि, नराम्रो कुरा बोल्नु पाप हो कि? सबैभन्दा सामान्य भाषामा बोल्ने हो भने जो कुरा आफूलाई मन पर्दैन, जो चिज आफूलाई मन पर्दैन त्यो चिज अर्काको प्रति तेरो लागि चाहिँ ठिक छ भनेर भन्छ भने पहिलो पाप त्यहीँबाट सुरु हुन्छ। राधे राधे। जो कुरा आफूलाई नै ठिक लागेको छैन अरूलाई कसरी ठिक लाग्छ? जो क्रोध रिसमा, क्रोध रूपी अग्निमा जलिरहन्छन्, जहिल्यै रिसाइरहन्छन्, कुटिल छन्, सत्यदेखि जो दूर छन्, माता पितासँग पनि जसले द्वेष गर्दछ, रिस राग गर्दछ, अनेक प्रकारका तृष्णा आदिद्वारा जसको चित्त विभ्रान्त भएको छ, आकुल व्याकुल बनेको छ, दम्भ गर्छन्, ईर्ष्या गर्छन्, मत्सरता पालन गर्छन्, यस्ता यस्ता पापात्मा व्यक्ति पनि कलिकालमा आएर श्रीमद् भागवतको कथा श्रवण गरेर, श्रीमद् भागवतको पाठ श्रवण गरेर पवित्र हुन्छन्। पञ्च उग्र पाप गर्ने भएका व्यक्तिहरू, पञ्च उग्र पाप भनेको कसैको घरमा आगो लगाउनु, कसैको गाउँमा आगो लगाउनु। आगो लगाउनु भनेको भक्तजन माछी सलाई कोरेर आगो लाउनु मात्रै आगो लाउनु होइन। यताको कुरा उता, उताको कुरा उता, भर्खरै गरी खाँदै थिए कसैका नवदुलैहरू, पति पत्नीहरू, कसैले कुरा लगाएर घरमा झगडा रूपी आगो लगाइदियो। राधे राधे। हो, यसरी आगो लाउनु पनि पाप हो। पञ्च उग्र पापभित्र पर्दछ। छल छद्म कारण अत्यन्तै छल कपट गर्दछन्, क्रूर छन्, निर्दयी छन्, ब्रह्मस्व पुष्ट, अर्काको धन हरण गर्न पाए खुसी हुन्छन्, व्यभिचार कर्म गर्दछन्। कायेन वाचा मनसापि पातकम, काय भनेको शरीरद्वारा, वाचा भनेको वाणीद्वारा, मनसा भनेको मनद्वारा अर्काप्रति जहिले पनि पाप चिताउँछन्। यस्ता यस्ता व्यक्तिहरू पनि कलिकालमा श्रीमद् भागवतको कथा श्रवण गरेर, पाठ श्रवण गरेर पवित्र हुन्छन्। तर शर्त के छ भने त्यहाँदेखि उता त्यस्तो जघन्य अपराध गर्दैनन् भने त्यहाँदेखि उता चाहिँ हिजोसम्म जे भयो भयो, हे भागवत भगवान, हे माता, हे कृष्ण, हे राम, अब म सुध्रिन चाहन्छु, अब मैले बुझेँ जीवनको रहस्य भनेको के हो भनेर भन्दा भगवानले पनि धेरैचोटि क्षमा दिनुहुन्छ अरे। मान्छेबाटै गल्ती हुन्छ, क्षमा दिनुपर्छ। कोही सुध्रिन चाहन्छ भने उसलाई सुध्रिने मौका पनि दिनुपर्छ। तर जब भागवतको कथा श्रवण गरेर, सत्सङ्ग श्रवण गरेर कुरो बुझिसके पछाडि त्यहाँदेखि उता त्यस्ता जघन्य अपराध गर्दैन भने चाहिँ अगाडि गरेको पापको प्रायश्चित्त हुन्छ, नत्र भने ऊ सुध्रिँदैन भने चाहिँ फेरि हात्तीले नुहाएको जस्तो मात्रै हुन्छ, हात्तीले नुहाएको जस्तै हुन्छ। हात्तीले नुहाउँछ नदीमा समुद्रमा डुबेर पोखरीमा डुबेर बाहिर आएर धुलामा ढलीमली जस्ताको तस्तै ढिँडालाई भन्ने चलन छ। राधे राधे भन्नु न एकचोटि। आज त बेलुका पनि निकै पो भक्तजन आउनु भएछ त हो। अनि पछाडि कुर्सीमा बस्नुभएको भक्त चाहिँ बालकुन्नी जस्तो देखिँदैछ, अगाडि रिबालकुन्नी। ओ बुबा दाजुभाइ पनि निकै हुनुहुँदो रहेछ आज। बाहिर पानी आयो भने चाहिँ मेरो केही ग्यारेन्टी होइन है। यहाँ पछाडिको लाइन कुर्सी एक लाइन पुरै खाली छ। त एक लाइन चाहिँ मान्ने मैले कसैको वार्षिक बारेको छु, या चाहिँ म कतै गएर आएको हुँ, या कतै विवाहमा गएर आएको हुँ, भागवतमा ढोक्न अप्ठ्यारो हुन्छ कि, अलिकति पेटमा केही छ कि भनेर जो मनमा नै डराउने भक्तको लागि ऊ त्यो जुन लाइन वारपारै कुर्सी खाली छ त्यहाँ आएर बस्दा पाप लाग्यो भने मलाई नै दिनु। राधे राधे। पछाडि आएर बस्दा हुन्छ ल, पानी आयो भने हजुरलाई समस्या हुनसक्छ, आएको छैन भने ठिकै छ। बोलिए भागवत भगवानको। र जीवनमा अघिल्लो अघिल्लो समयमा भएका त्यस्ता पाप आदि कर्महरू छन् भने भागवतको अनुष्ठान गरेर, भागवतको कथा श्रवण गरेर अनि भागवतले भने अनुसारले जीवनमा अनुसरण गर्दाखेरि अघिल्लो समयमा गरेको पापको प्रायश्चित हुन्छ। नारद मुनिले प्रश्न गर्नुभयो, त्यस्तो कुनै उदाहरण छ? अहिलेसम्म कसैको उद्धार भएको छ भनेर भन्दा यहाँ बताउनुहुन्छ उदाहरण छ। एउटा इतिहास म तपाईँलाई श्रवण गराउँछु। इतिहास, इति भनेको निश्चित प्रकारले, आश भनेको घटेको घटना, सत्य कथामा आधारित घटना नै इतिहास। अङ्ग्रेजीमा के पो भनिन्छ हौ? मिश्री ए हिस्ट्री। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनम यस्य श्रवणमात्रेण पापहानि प्रजायते। यस विषयमा म तपाईलाई एउटा इतिहास श्रवण गराउँछु। हे नारद मुनि, तुङ्गभद्रा नाम गरेको नदीको तटमा एकजना ब्राह्मण बस्नुहुन्छ जसको नाम छ आत्मादेव। अत्यन्तै सदाचारी, स्रोत स्मार्त कर्ममा निष्ठा राख्नुहुन्छ, दोस्रो सूर्यको समान तेजस्वी हुनुहुन्छ, धर्म आचरणद्वारा आफ्नो जीवन निर्वाह गर्नुहुन्छ, ब्रह्मवृत्तिद्वारा आफ्नो जीवनलाई चलाउनु भएको छ। आत्मादेव ब्राह्मण अत्यन्तै सज्जन, वास्तविक धार्मिक जो व्यक्तित्व हुनुहुन्छ। तर यिनकी एउटी पत्नी छिन् जसको नाम छ धुन्धुली। आत्मदेवकी पत्नीको नाम के छ? धुन्धुली। जस्तो यिनको नाम त्यस्तै यिनको काम पनि छ। धुमधुम करोति धुन्धुली। यिनको चाहिँ स्वभाव कस्तो छ त भनेर भन्दा आफूले बोलेको कुरा हुनै पर्छ, आफूले जे बोल्छिन् त्यसलाई लागू गर्ने कोसिस गर्छिन्। सुन्दरी सुकुलोत भवा, अत्यन्तै सुन्दरी छिन्, अत्यन्तै राम्री छिन्, राम्रै कुलमा यिनको जन्म पनि भएको हो, खानदान वंश पनि राम्रै थियो। तर यिनको स्वभाव अत्यन्तै क्रूर स्वभाव छ, निर्दयी छिन्, दया भन्ने अलिकति पनि छैन। अर्काले अलिकति उन्नति प्रगति गरेको देखिन् भने गएर कसो कसो गरेर खुट्टा तानेर लडाइहाल्छ, त्यस्तो यिनको स्वभाव छ। लोकवार्तरता क्रूरा प्रायसो बहुजल्पिका, यताको कुरा उता, उताको कुरा उता, 10 घर जतिमा नसुनाइकन बिहानको भोजन गर्ने बेला हुँदैन। राधे राधे भन्नु न एकचोटि। सब्जी ओइरियो, एकछिन पाक्दै गर्छ भने खुर्र कुदेर एउटा घरमा कुरा लिएर गइहाल्यो। केही न केही केही न केही लोकवार्ता रता क्रूरा, यताको कुरा उता, उताको कुरा यता नसुनाइकन यिनको जीवन चल्दैन, दिनचर्या चल्दैन। प्रायसो बहुजल्पिका, साह्रै अर्काले अलिकति उन्नति प्रगति गरेको देख्यो भने यिनलाई साह्रै जलन हुन्छ, ईर्ष्या हुन्छ। अनि कृपण भनेको लोभीमा त भन्नै पर्दैन। राधे राधे। सबैभन्दा लोभीलाई के भनिन्छ अरे? के भनिन्छ? हो त्यस्तै। राधे राधे। ल, अति धेरै लोभी छिन्, कृपण छिन्।
तर घरभित्रको काम गर्न चाहिँ यति सिपालु छिन् कि अर्काले गरेको चित्तै बुझ्दैन। कसै कसैको बानी हुन्छ नि, अर्काले गरेको चित्तै नबुझ्ने, आफ्नो मरमसला कहाँ राखेको छ, बट्टा कहाँ राखेको छ, दुध कहाँ राखेको छ, घिउ कहाँ राखेको छ, अर्काले कहाँ पुर्याइदिन्छ, बरु एक्लै गर्छु म, जा बाहिर। राधे राधे। 20 जना पाहुना आए पनि घरभित्रको काम चाहिँ एक्लै गर्ने, तगडा छ। जेसुकै भए पनि आत्मादेव ब्राह्मण आफूले विवाह गरेर ल्याएकी भार्या हुन्, पत्नी हुन्, अब माया त गर्नै पर्यो। तर यहाँ आत्मदेवको केही चल्दैन, यिनले जे भनिन् त्यही मान्नुपर्छ बिचरा आत्मदेवले। जस्तै भए पनि जीवन बित्दै गयो। आज आत्मदेव ब्राह्मणले पनि धेरै धन सम्पत्ति कमाए, तर बुढेसकालसम्म हुन लाग्यो, 45 वर्ष कटिसके, घरमा कुनै पनि छोराछोरी भएनन्। धनार्धं धर्ममार्गेण ताभ्यां नीतं तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो भृशम्। कसैले भने तपाईँ ब्राह्मण देवता हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा हुन्छ, यज्ञ गर्नुहोस्, पुत्रेष्टि यज्ञ गर्नुहोस्, चण्डीपाठ लाउनुहोस्, भगवान शिवको आराधना गर्नुहोस्, सन्तान भइहाल्छ। आफै पनि ब्राह्मण हुन्, यिनले धेरै कर्म गरे, यज्ञ पुण्य गरे, तर न त छोरा भए न त छोरी नै भए। एक दिन यिनलाई बडा दुःख लागेछ। जहाँसुकै जान्छन्, कसैले सोध्छन्, कथा भन्न जान्छन्। भक्तजन ब्राह्मणको हतपत घरमा बास हुँदैन। राधे राधे। किन भन्दा अघि क्षीर सागरमा सुतिराख्नु भएको नारायणको छातीमा भृगु ऋषिले ब्राह्मणले लात्तले हिर्काएछ। त्रिदेवतामा को चाहिँ धैर्यवान छन्, सहनशील छन् भनेर परीक्षा गर्न भृगुलाई पठाएको रहेछ। ब्रह्माजीलाई अनादर गर्ने बित्तिकै ब्रह्माजीले खेदाउनु भयो, मार्न खोज्नुभयो। शिवजी भएको ठाउँमा गए, शिवले पनि त्रिशूलले हान्न खोज्नुभयो। भृगुजी सिधै नारायण भएको ठाउँमा गए, नारायण सुतिराख्नु भएको थियो, लक्ष्मीले चरण दबाउँदै हुनुहुन्थ्यो। सुतिराखेको नारायणको छातीमा भृगु ब्राह्मणले लात्तले हिर्काए। नारायण त केही पनि बोल्नु भएन। नारायणले भन्नुभयो, अरे ब्राह्मण देवता, तपाईँका यी कोमल कोमल चरण मेरो यो वज्र जस्तो छातीमा लाग्दा दुःख होला भनेर भगवानले उल्टै ब्राह्मणको चरण दबाउनु भयो। तर लक्ष्मी रिसाउनु भयो। लक्ष्मीले भन्नुभयो, अरे ब्राह्मण देवता, नारायणको छातीमा वक्षस्थलमा मेरो बास हुन्छ, नारायणको हृदयमा मेरो बास हुन्छ, मेरो बास भएको ठाउँमा तपाईँले लात्तले हिर्काउनु भयो, चरणले हिर्काउनु भयो, त्यसले गर्दाखेरि म कुपित भएँ, रिसाएँ। ब्राह्मणहरू एकै ठाउँमा बस्यो भने धन कमाउन सक्दैनन्। राधे राधे। त्यही भएर कहिले मिरिक, कहिले मर्म, कहिले खरसाङ, कहिले सिलगढी, कहिले सिक्किम म पनि कुदिरहन्छु। ब्राह्मणको लक्ष्मी कहाँ छिन् कहाँ थाहै छैन। राधे राधे। कहाँ छिन् कति छिन् भन्ने टुङ्गै छैन। ल, त्यसले गर्दा ब्राह्मणको अब चरणमा लक्ष्मी, किन भन्दा चरणले अनादर गरेको कारणले गर्दा जति हिँड्छ, जति नयाँ नयाँ ठाउँमा जान्छ त्यति अलिकति कृपा होला, नत्र भने राधे राधे जहिल्यै खालीको खाली। आत्माले ब्राह्मणलाई दुःख लाग्यो, मैले यति धन सम्पत्ति कमाएँ, मनमा विचार गर्दै हुनुहुन्छ यो धन के को लागि? एक दिन जहाँसुकै जान्छन्, कसैले सोद्धा रहेछन्, कतिजना छोराछोरी छन्, अरे ब्राह्मण देवता विवाह भयो होइन भन्दा भयो, पत्नीको नाम के हो भनेको धुन्धुली, छोराछोरी कति छन् भनेको छैन। कहिलेसम्म भन्नु हामी दुईजना मात्रै छौँ भनेर, कहिले त्यो दिन आउला हम दो हमारे दो भन्ने। राधे राधे। अब कलिकालमा त हम दो हमारे दो, दुईटा सन्तान भयो भने कहाँ कहाँ परलै नै भइहाल्छ अरे नि त। अझ एउटा पो भन्नुहुन्छ त। 10-12 जना छोराछोरी हुने आमाहरू पनि यहीँ बसेर कथा सुन्दै हुनुहुन्छ होला अहिले। ती कुरा छोडौँ, इतिहास भयो त्यो त। आत्मादेव ब्राह्मणले एक दिन बडा दुखी हुनुभएछ, कहिलेसम्म मैले यो दुःखको जीवन भोग्नु, यो सम्पत्ति के को लागि? एक दिन घरबाट बेलुका चाँडै सुते, बिहान चाँडै उठे, धुन्धुलीलाई पनि थाहा नदिकन घरबाट निस्केर गएछन्। किन भन्दाखेरि रातभरि आज यिनलाई निन्द्रा लागेन। यो सन्तान बिनाको जीवन, यो परिवार बिनाको जीवन, एक्लो जीवन पनि निरस हुन्छ, आनन्द आउँदैन। यो जीवन बाँच्नुभन्दा बरु मर्नु बेस भनेर आज आत्मदेवले हारेछन्। ज्ञानीहरूले पनि कहिलेकाहीँ हार्छन्।
त्यही भएर सत्सङ्ग श्रवण गर्ने बानी भयो भने भक्तजन, सत्सङ्ग श्रवण गर्ने बानी हुँदा दिनभरि आएर तपाईँहरूले कथा सुन्नुभयो, बेलुका एक झोला भरेर लान्छु, एक भारी बोकेर लान्छु भन्दा नपाइएला। तर जीवनका जब अप्ठ्यारा घडीहरू आउँछन्, जब छोराले साथ दिएन, छोरीले साथ दिएनन्, परिवारले साथ दिएनन्, सम्पत्ति पनि सकियो, अब त यो जीवन बाँच्नुभन्दा मर्नु बेस जस्ता भावनाहरू मनभित्र खेल्न थाल्छन् भने पनि त्यतिखेर यी सत्सङ्गका शब्दले हामीलाई रक्षा गर्छ। अरे मनुष्य, तिमीले यो जीवन त्यत्तिकै प्राप्त गरेको होइन, यो जीवनलाई त्यत्तिकै खेर नफाल। त्यतिखेर यी सत्सङ्गका शब्दले हामीलाई रक्षा गर्छ। त्यही भएर सत्सङ्ग श्रवण गर्ने बानी गर्नुपर्दछ। तर आत्मदेव ब्राह्मणले मनलाई बुझाउन सकेनन्, मर्न भनेर निस्केर गए। राति नै बिहान 4 बजी हिँडेछ, धुन्धुलीले पनि थाहा पाइनन्। जाँदा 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 एउटा एकान्त जङ्गलमा पुगेछन्। दिनको मध्य 12 बज्न लाग्यो, यिनलाई भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। कुनै धर्मात्माले बनाएको बरपिपलको चौतारा रहेछ, चौतारीमा बसेर यसो एकछिन खुइ खुइ गर्दैछन्, पसिना पुस्दैछन्। यसो तलतिर हेरेको एउटा पानीको पोखरी देखे। एहे, यहाँ कुनै कसैले पोखरी बनाएको रहेछ, अलिकति पानी पिएर आउनु पर्यो भन्ने बुद्धि आएछ। राधे राधे, मर्न गएका हुन् त्यतिकै मरेका भए पनि हुन्थ्यो। तर हेर्नु है, अब बचाउनु छ भने भगवान्ले कसरी घुमाइ फिराइ, बुद्धि आयो, पानी पिएर आउनु पर्यो। पानी पिएर फर्केर आए, एकछिन त्यो शीतलमा बसेका थिए। उताबाट कुनै एकजना सन्यासी साधु आएछ। साधुलाई देख्ने बित्तिकै ब्राह्मण देवता रुन लागे। यी सन्तले विचार गर्नुभयो, कुनै ब्राह्मण जस्ता छन्, ज्ञानी जस्ता छन्, तर के दुःख परेछ यिनलाई, जानु पर्यो नजिकै भनेर सन्त महापुरुष आउनुभयो। सन्तले आएर सोध्नुभयो, अरे ब्राह्मण देवता, कथम रोदेसी विप्रत्वं काते चिन्ता बलीयसे। अरे ब्राह्मण देवता, तपाईँ किन रुँदै हुनुहुन्छ? अरे ब्राह्मण देवता, तपाईँ किन रुँदै हुनुहुन्छ? तपाईँको दुःखको कारण के हो बताउनुहोस्। ब्राह्मण देवताले भने, आत्मदेवले भने, अरे सन्त साधु महापुरुष, के बताउँ मेरो जीवनको दुःख। पूर्व जन्मको कुनै त्यस्तो मेरो कमाइ थियो कि क्या हो, यो जन्ममा त मैले कुनै पाप गरे जस्तो लाग्दैन। प्रारब्ध नै मेरो त्यस्तो थियो होला, भाग्य मेरो त्यस्तो थियो होला, आज म साह्रै दुःखी छु। किन दुःखी छु भन्दा सन्तले सोध्नुभयो, ब्राह्मण देवताले बताउँदै गए, मैले जीवनमा धेरै यज्ञ गरेँ, तीर्थ गरेँ, व्रत गरेँ, पितृहरूलाई अनुष्ठान गरेँ, श्राद्धादिका कर्म गरेँ, तर मैले दिएको कुनै पनि वस्तुलाई पितृले प्राप्त गरेनछन्। मैले जति पनि यज्ञ यज्ञादि गरेँ, कुनै पनि देवी देवताले प्राप्त गरेनछन्, किन भन्दा मेरा सन्तान थिएन। आत्मदेव ब्राह्मण रुँदै रुँदै आफ्नो कथा सुनाउँदै हुनुहुन्छ। धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्तते विना। धिक जीवितं प्रजाहीनं, यो सन्तान बिनाको जीवन बाँच्नुभन्दा मर्नु बेस छ। धिग्गृहं च प्रजां बिना, सन्तान बिनाको घर त्यो सुन्दर भएर के काम, यो सन्तान बिनाको सम्पत्ति के काम। त्यसले गर्दा हे ब्राह्मण देवता, म त मनले हारेर मर्न भनेर जङ्गलमा आएको हुँ। यति मात्रै कहाँ हो र, मेरो घरमा सन्तान भएनन् त्यो त ठिकै थियो, कतैबाट कसैले गौदान गर्नुहुन्छ, गाई लिएर आउँछु, घरमा आइपुग्ने बित्तिकै जति नै मैले पालन पोषण गरे पनि आजसम्म कुनै पनि गाईले बाछा बाछी जन्माएकै छैन। हेर्नुहोस् है त, कतैबाट कुनै फलको वृक्ष लिएर आउँछु, मेरो बारीमा रोप्छु, कहिल्यै फल फल्दैन। फुल्दै गरेको फुलको बुटो लिएर आउँछु, बगैँचामा रोप्छु, कहिल्यै पनि फुल फुल्दैन। अब त्यस्तो भयो भने त कति गाह्रो हुन्छ होला, होइन भक्तजन भन्नु त। आत्मदेव ब्राह्मण रुँदै रुँदै सुनाउँदैछन्। यी यति सन्यासीले विचार गर्नुभयो, यी ब्राह्मणको यसो ललाटमा हेर्नुभएछ, निधारमा हेर्नुभयो। अब यिनले पनि सत्य नबताएको भए त हुन्थ्यो, सत्य बताइदिनु भयो। अरे ब्राह्मण देवता, एक जन्म त के, तपाईँका 7 जन्मसम्म कुनै सन्तान छैनन्।
पो भनेछन्। अब यहाँ एक जन्मैको कस्तो भारी भइराखेको छ, यहाँ त 7 जन्मको कुरा आयो। आत्मदेव ब्राह्मण धनसारो छाती ठोकी ठोकी रुन लागे। हे साधु सन्त, मैले सुनेको छु सन्तले चाहे भने भक्तको प्रारब्धलाई पनि बदल्न सक्छन् अरे। त्यसले गर्दाखेरि तपाईँ सन्त हुनुहुन्छ, सन्यासी हुनुहुन्छ, साधु हुनुहुन्छ, मलाई एउटा सन्तान दिनुहोस्। यदि दिनुहुन्न भने तपाईँकै गलामा म डोरी लाउँछु भन्दा रहेछन्। राधे राधे। सन्तको कपडा समेटेर झुनिन लागे, म यहीँ मर्छु। साधु सन्त पनि छक्क पर्नुभयो, अरे कस्ता ब्राह्मण रहेछ नि। सम्झाउनु भयो, अरे ब्राह्मण देवता, तपाईँलाई कसले भन्यो सन्तान हुने बित्तिकै तपाईँ सुखी हुनुहुन्छ भनेर? संसारमा सन्तान भएका सबै सुखी छन्? कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी सुखी तो हरि के दास। संसारमा पूर्ण सुखी कोही पनि छैन, केही न केही केही न केही दुःख छ संसारलाई। त्यसले गर्दा हे ब्राह्मण देवता, छोरा हुने बित्तिकै सुखी हुन्छ भन्ने यो आशालाई त्याग्नुहोस्। महाराज दशरथले सन्तानको लागि नै मर्नु पर्यो, हा राम हा राम हा राम भन्दै दशरथले प्राण त्यागे। सगरले कति दुःख पाए, चित्रकेतुले कति दुःख पाए, महाराज हरिश्चन्द्रको कथा त हामीले सुनेका छौँ। छोरा हुने बित्तिकै सुखी भइहालिन्छ भन्ने जुन आशा छ, वास्तवमा मनुष्य दुखी हुने कतिखेर भन्दा जतिखेर आफूले पालेको आशा टुट्छ। म यसो गर्छु, यस पछाडि यसो गर्छु, त्यहाँबाट यति हुन्छ होला, यो कर्म गर्छु त्यस पछाडि यति हुन्छ होला भन्ने आशा जो पाल्छौँ हामी, भयो भने त ठिकै छ, भएन भने के भयो, त्यो आशा टुट्यो। जहाँबाट आशा टुट्छ दुःख त्यहीँबाट सुरु हुन्छ। न कसैले कसैलाई दुःख दिन्छ। आमाहरू बाबाहरू भन्नुहुन्छ, गुरुजी चिना हेरिदिनु न, यो छोराले मलाई पाल्छ कि पाल्दैन भनेर। अनि फेरि चिना हेरिदिनु न गुरुजी, अमेरिका जान्छ कि जान्दैन भनेर। राधे राधे। अब बुढेसकालमा छोराछोरीलाई अमेरिका पठाएपछि उसले कसरी पाल्छ त फेरि, होइन, उहाँ बसेको छ मान्लिउँ। अथवा उसले मलाई पाल्छ होला भनेर जो आशा बाँधेको थियो, आशा राखेको थियो, जब पालेन भने आशा टुट्यो, दुःख त आफैबाट सुरु भयो। छोरो आएकै छैन तर दुःख आफैबाट सुरु हुन्छ। त्यसले गर्दा आशा ए परमं दुःखम नैराश्यम परमं सुखम, अर्कासँग आशा बोक्नु नै सबैभन्दा ठुलो दुःखको कारण बन्छ। मान्यौँ यसपालि म यहाँ भागवत भन्न आएँ, सधैँ आएकै हो। यसपालि चाहिँ भक्तजन अलि धेरै पनि हुनुहुन्छ, ठुलो तरिकाले लगाएको रहेछ भागवत, पोहोरभन्दा 2 दिन थपेको पनि छ। मलाई अलिक घ्याप्पै नै दिइहाल्नुहुन्छ कि राधे राधे, यता हेर्नु ल, म त डाइरेक्ट भन्छु, अलिक ठुलै पो दिइहाल्नुहुन्छ कि भनेर आशा बोकेर आएँ। अनि हिँड्ने बेलामा दिनु भएन भने दुखी को हुन्छ त? तपाईँ हुनुहुन्छ कि म हुन्छु? म हुन्छु। त्यसले गर्दा अर्कासँग धेरै आशावादी हुनु पनि दुःखको कारण हुन्छ। हे ब्राह्मण देवता, सन्तले सम्झाउनु तर यी मान्दैन। आत्मदेवले भने मलाई ज्ञान चाहिँदैन, यदि सक्नुहुन्छ भने मलाई एउटा पुत्र दिनुहोस्, सन्तान दिनुहोस्, होइन भने म तपाईँकै यो चरणमा आत्महत्या गर्छु भन्छन्। छोड्दै छोड्दैन। सन्तले विचार गर्नुभयो कसरी यहाँबाट भागौँ, यिनले त मलाई नै समातेर मर्न आँटे, ज्यान मारेको मुद्दा लाग्छ होला। यसो झोलामा हेर्नुभएछ एउटा श्रीफल रहेछ, श्रीफल भनेको नरिवल। झिकेर ब्राह्मणलाई दिँदै भने अरे ब्राह्मण देवता, घरमा पत्नी हुनुहुन्छ भनेको हुनुहुन्छ नि, के नाम हो? धुन्धुली। त्यसो भए यो फल लगेर पत्नीलाई खुवाउनु, पत्नीलाई भन्नु 1 वर्षसम्म नियममा बस्नु है भनेर, सत्य बोल्नु भन्नु, प्राणीलाई दया गर्नु भन्नु, मिठो मसिनो भोजन गर्नु भन्नु, कसैलाई गाली नगर्नु भन्नु, जो चाहिँ धुन्धुलीबाट कहिल्यै हुँदैन। राधे राधे, धुन्धुलीबाट कहिल्यै हुँदैन। सन्तले भन्नुभयो यसो गर्नु है, नियम बताउनु भयो। यदि तिम्री पत्नीले नियम पालन गरेर यो फल खाइन् भने 1 वर्ष पछाडि 9-10 महिना पछाडि तिम्रो घरमा सन्तान हुनेछ, छोरा हुनेछ भनेर सुन्ने बित्तिकै आत्मदेव ब्राह्मणको अब खुसीको ठेगानै छैन। आत्मा फल्लिए, अब त मर्न भनेर हिँडेका थिए, बिर्से मर्ने कुरा, फर्केर आए, उफ्रिँदै उफ्रिँदै रमाउँदै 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 आए घरमा। सन्तलाई मनमा नै धन्यवाद दिन्छन्। टाढैबाट आवाज लगाएछन्, अरे धुन्धुली, अरे सुन न, एकजना सन्तले दिनुभएको यो फल तिमीले खायो भने हाम्रो घरमा पनि छोराछोरी हुन्छन् अरे। धुन्धुलीले विचार गर्छ, आजसम्म पतिले मलाई यति मजाले बोलाएको पनि थिएन, आज के भएछ? यसो हेरेको हातमा एउटा श्रीफल छ, नरिवलको फल छ। आत्मदेव ब्राह्मणले भन्नुभयो, धुन्धुली हात थापा न। धुन्धुलीले दुईटै हात थापे। आत्मदेव ब्राह्मणले भन्नुभयो, अरे देवी, यो फल खायो भने हाम्रो घरमा सन्तान हुन्छ। नियम बताउनु भयो। अघि सन्तले जे जे नियम बताएको थियो धुन्धुलीले हुन्छ त भनी, तर उसले गर्ने होइन। यहाँ लेखेको छ स्वयं यातस्तु कुत्रचित। अब ब्राह्मण हुन् आत्मदेव ब्राह्मण, कसले पुराण भन्न बोलाएको थियो कि वेद पढ्न बोलाएको थियो कि फल खान्छौ? धुन्धुलीले भने म खाइहाल्छु नि, तपाईँ जानु। अब कहाँ कसले बोलाएको थियो, बाटो लागे। राधे राधे। छोराछोरी हुन्छ भने त कमाउनु पनि पर्यो नि, परेन? फेरि बाटो लागे। धुन्धुलीले यसो हातमा फल बोकेपछि पल्टाइ पल्टाइ हेर्छे, यो फल खाएँ भने सन्तान हुन्छ अरे, मेरो पनि छोरो हुन्छ अरे। कुतर्क गर्छ, हेर्नु है कस्तो कस्तो कुतर्क। यदि यो मैले फल खाएँ भने सन्तान हुने जो आमाको स्वरूप जस्तै मेरो पनि रूप हुन्छ होला, शरीर अलिकति भारी हुन्छ होला। यदि शरीर मेरो भारी भयो भने म मजाले भोजन गर्छु, भोजन गर्न पनि सक्दिनँ होला। राधे राधे। हेर्नु कुतर्क गर्दैछ। अनि त्यति मात्रै कहाँ हो र, यदि कहिलेकाहीँ घरमा अचानक आगो लागिहाल्यो भने त्यतिखेर भारी जिउ भएको हुन्छ मेरो, म कसरी भाग्नु? मर्ने बडा डर रहेछ नि उसलाई, कसरी भाग्नु घरबाट, त्यतिखेर भाग्न पनि सक्दिनँ होला। त्यति मात्रै कहाँ हो र, सुखदेव स्वामी आमाको गर्भमा 12 वर्ष बसे अरे। कतै मेरो गर्भमा त्यो बालक 12 वर्ष बस्यो भने तदा त मरणम भवेत्, मेरो त मृत्यु नै भइहाल्छ नि। त्यही भएर यो फल म खाँदै खान्न। त्यति मात्रै कहाँ हो र, जन्माउँदाको दुःख, हुर्काउँदाको दुःख, त्यसमा पनि त्यो मेरी एउटी नन्द छ नि, नन्द, अब नन्दतिर गई। राधे राधे। त्यो मेरी एउटी नन्द छ, कतै भाउजू अलि अस्वस्थ हुनुभएछ, भाउजू सन्तान हुने भइछिन् भनेर थाहा पाइ भने आउँछ र अनि सेवा गर्ने बहानामा मेरो सबै सम्पत्ति पोको पारेर लान्छे। नन्दलाई गाली गर्न लागि। हेर्नु है, कथा बुझ्दै हुनुहुन्छ नि, धुन्धुली हेर्नु कस्तो स्वभाव के रहेछ। ननान्दाम सम्हरे तदा मन्दाय मयि सर्वस्व, मेरो सर्वस्व हरण गरेर लग्यो भने मैले के खानु? त्यसले गर्दा मेरो विचारमा त बन्द्या वा विधवा नारी सुखिनी इति मे मति, बन्द्या वा विधवा नारी नै सुखी हो। त्यसले गर्दा यो फल म खान्न भनेर त्यसमा पनि सत्य बोल्नु अरे, पवित्र रहनु अरे, जो मबाट हुनै सक्दैन। दिनमा 10 जनाको कुरा नकाटिकन मलाई भोजनै रुच्दैन। अनेक प्रकारका तर्क वितर्क गरेर धुन्धुलीले त्यो फल नखाने निश्चय गरी यत्तिकैमा बहिनी आइपुगेपछि धुन्धुलीकी बहिनी, धुन्धुली भन्दा 12 धुन्धुली रहेछ फेरि। राधे राधे। धुन्धुली कि बहिनीले भने अरे दिदी के भयो? धुन्धुलीले भने यहाँ हेर्न, तेरा भिनाजुले ल्याएर दिएको यो फल, श्रीफल भनेको के चाहिँ रहेछ भनेको नरिवल रहेछ, नरिवल देखिस् नि। अनि यो फल खाएँ भने मेरो पनि छोराछोरी हुन्छ अरे। अब तँ बता त, कतै फल खाँदा छोराछोरी हुन्छ? दिदीबहिनीको सल्लाह सुरु भयो। बहिनी झन् बाठी। तर बहिनीकोमा के समस्या रहेछ भन्दाखेरि सन्तान धेरै, सम्पत्ति छैन। दिदीकामा के छ? सम्पत्ति कति छ कति, छोराछोरी छैनन्। दिदी होइन भन्दा बहिनी 10 गुणा बाठी रहेछ। यसले बहिनीले बुद्धि लगाई, मौका यही हो दिदीको सम्पत्ति छिन्ने। बहिनीले भने दिदी एउटा काम गर, हेर मेरा पति सिधा हुनुहुन्छ, तेरा पति पनि सिधा सिधै हुनुहुन्छ, भिनाजु पनि। मेरो घरमा कतिजना छोराछोरी छन् तँलाई थाहा छ नि? धेरै छन्, एउटा हुनेवाला छ। त्यसले गर्दाखेरि मेरा पतिलाई तैँले अलिकति सम्पत्ति दे, मेरो घरबाट जो हुनेवाला सन्तान हुने बित्तिकै ल्याएर म तँलाई दिउँला। भिनाजु त घर बस्ने होइनन्, राधे राधे, ब्राह्मण देवता हुन्, घर बस्दैनन्। भिनाजुलाई अलिअलि नाटक गर्नु, फल खाइस् भनेर सोध्यो भने खाएँ भन्नु। बहिनीले सल्लाह दिई धुन्धुलीलाई। धुन्धुली खुसी भई, ओहो कति राम्रो कुरा गरिस् बहिनी, तँलाई म अलिकति सम्पत्ति दिइहाल्छु नि। तर अरे कहिलेकाहीँ त भिनाजु आउँछन्, फल खाएको नखाएको पनि थाहा पाउँछन्, अनि शरीरबाट पनि थाहा हुन्छ।
भन्दा बहिनीले भने अरे कस्ती लाटी हौ दिदी त, महिनै पछि एउटा कपडा यसो पेटमा बान्नु नि, राधे राधे, यस्तो पो सिकाइछ। बिनाजु त सिधा सादा छन्, हेर्नुहोस् है कस्तो कुतर्क। धुन्धुलीले भने त्यो पनि कुरा ठिकै हो, तैँले ठिकै भनिस्, आखिरी फल खाइसके पछाडि त अब मेरा पति खुसी हुनुहुन्छ नै, त्यो पनि म गरौँला ठिकै, तर यो फल चाहिँ के गर्नु? धुन्धुलीकी बहिनीले भने अरे फ्याँकिँदैन, कतै फल खाँदा छोराछोरी हुन्छ, फ्याँकिदिए नालीमा कतै। धुन्धुलीले भन्छ कतै फ्याँकेकै ठाउँमा छोरो भयो भने नि राधे राधे। तर्क पनि हेर्नु न कस्तो कस्तो खालको। बहिनीले भने अरे लाठी दिदी, तेरो घरमा कति गाई पालेकी छस् हेर त, हालसम्म कुनै गाईले बाछा बाछी दिएको छ? छैन। यो फल लगेर गाईलाई खुवाइदे सल्लाह भयो। हेर्नुहोस् है, त्यो फल लगेर गाईलाई खुवाए। समय बित्दै गयो, आत्मदेव ब्राह्मण आउनुभएछ, सोध्नुभयो अरे धुन्धुली फल खायो? धुन्धुलीले भने अरे पतिदेव मैले फल खाएँ हो, अलिकति मलाई हेर्दा पनि थाहा पाउनु पर्ने हो, राधे राधे, मलाई हेरेरै थाहा पाउनु पर्ने। आत्मदेव ब्राह्मणको खुसीको ठेगानै छैन, फेरि कसले कहाँ पुराण भन्न बोलाएको थियो गइहाल्नुभयो, सन्तान हुन्छ भन्ने आशा छ। नभन्दै आज केही समय पछाडि धुन्धुलीको बहिनीको घरमा सन्तानको जन्म भयो, छोरोकै जन्म भएछ। पूर्वको शर्त अनुसार धुन्धुलीले सम्पत्ति दिई, त्यो बहिनीले ल्याएर छोरो दिई, पतिलाई उसले मनाउने काम गरे। आत्मदेव ब्राह्मणलाई खबर पठाइयो कि यतिखेर पनि आत्मदेव ब्राह्मण घरमा छैनन्, खबर पठाइयो तपाईँको छोरा भयो अरे। अब त आत्मदेव ब्राह्मणको खुसीको ठेगानै छैन, रमाउँदै रमाउँदै आउनुभयो, मेरो घरमा पनि सन्तान भयो, छोरा भयो, अति खुसी हुनुहुन्छ। सबैलाई आउँदाखेरि बाटामा सुनाउँदै आउनुभएछ, राधे राधे, होइन खुसीको कुरा सुनाउनु पर्यो नि। अब आत्मदेव आउनुभयो, आउने बित्तिकै अनेक ब्राह्मणहरूलाई ददौ दानम द्विजहतिभ्यो जात कर्म विधाय च गीतवादित्र घोषो भूतद्वारे मङ्गलम बहु। अनेक ब्राह्मणहरूलाई बोलाएर दान गर्नुभयो, पुण्य गर्नुभयो। आज मेरो पुण्यको प्रभावले घरमा छोरो भयो भन्नुहुन्छ, के को प्रभावले भएको त धुन्धुलीलाई मात्रै थाहा छ। राधे राधे, खुसीको ठेगान छैन। आत्मदेव ब्राह्मणले नाम राख्ने बेला भएछ, नाम राख्ने बेला भयो। आत्मदेवले भन्नुभयो, धुन्धुली बुढेसकालमा भएको यो छोरो, मेरो नाम आत्मदेव हो, म मेरो छोराको नाम परमात्मा देव राख्छु भनेको त झन्नै धुन्धुलीले कुटिछे नि। 9-9 महिनासम्म गर्भमा राखेर दुःख गर्ने म, नाम चाहिँ तपाईँ आफै राख्ने हुँदैन, म राख्छु भनेछ धुन्धुलीले। आत्मदेव ब्राह्मणले भन्नुभयो त्यसो भए राम्रै नाम राख है भनेको त्यो के को राम्रो राख्थे यसले, मेरो नाम धुन्धुली त मेरो छोराको नाम धुन्धुकारी। आमाको नामको अक्षरसँग मिलाउनु परेन, मेरो नाम धुन्धुली मेरो छोराको नाम धुन्धुकारी भन्छ। आत्मदेव ब्राह्मण त छक्क पर्नुभयो, राम राम अलि राम्रो नाम राखेको भए पनि हुन्थ्यो, तर जेसुकै भए पनि छोरो त हो, अघि नहुँदा कति दुःख थियो, अहिले भयो, खुसीले गदगद हुनुहुन्छ। अब एक दिन धुन्धुलीले भनेपछि अरे पतिदेव आत्मदेव ब्राह्मण के गरौँ हेर न, के भयो नि, बालक गर्भमा भएको बेलामा मैले खानपान राम्रो गरिनँ कि क्या हो, त्यही भएर बालकलाई दुध खुवाउनु पर्ने, अब दुग्धपान आउँदैन। राधे राधे, आफूले जन्माएको भए पो आउँछ। बहिनीको भर्खरै भर्खरै एउटा सन्तान बिग्रियो, त्यही भएर ऊ पनि दुखी छे, तर यो छोरालाई हुर्काउन बहिनीलाई बोलाउन भनिछ धुन्धुलीले। बिचरा आत्मदेव बल्ल बल्ल भएको छोरोलाई त बचाउन चाहनुहुन्छ नि त, ल हुन्छ भनेर अब सालीलाई पनि ल्याएर घरमै बोलाउनु भयो। ल बोलाउन त बहिनीलाई। धुन्धुलीको बहिनी ल्याएर आफै दुग्धपान गर्दै त्यो बालकलाई हुर्काउँदैछ। 3 महिना पछाडि जुन फल गाईलाई खुवाएको थियो, आज त्यो गाईको गर्भबाट पनि एक सर्वाङ्ग सुन्दर सम्पूर्ण शरीर भने मनुष्यको छ, कान चाहिँ गाईका छन्। यस्तो बालकको जन्म भयो। त्रिमासे निर्गते चात साधेनु सुशुभिर्भकम सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनकप्रभम। अब गाईबाट पनि सन्तानको जन्म भयो। गाउँभरि हल्ला भएछ, आत्मदेवको नगरमा जताततै हल्ला भयो। हिजो आत्मदेवको घरमा एउटा पनि सन्तान थिएनन्। भगवान किसीको देता न ये जब देता है छप्पड फार्के देता है भन्थे, कुरो यही रहेछ। अहिले त घरमा पनि छोरो, गोठमा पनि छोरो, राधे राधे। अब त हेर्ने आउनेको त लाइन लागेछ नि। लु जाउँ हेरौँ हो, आत्मदेव ब्राह्मणको घरमा गोठमा पनि सन्तान भयो अरे, छोरा भयो अरे, मान्छे जस्तै छ अरे। पैसा चढाउनेको त भिड लाग्न लाग्यो, राधे राधे। विचित्रै भएछ। बढ्दै गए, जसरी पूर्णिमाको चन्द्रमा बढ्दै जान्छ। यहाँ सुतजी स्वामी शौनकादि ऋषिलाई भन्नुहुन्छ, सनत कुमारले देवर्षि नारदलाई भन्नुहुन्छ, नामकरण गर्नुभयो आत्मदेव ब्राह्मणले आफै गाईको जस्तै कान देखेर यिनको नाम राखियो गोकर्ण। गोकर्ण गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। केही समय पछाडि गोकर्ण बडा ज्ञानी भए, विद्वान भए, धुन्धुकारी बडा दुष्ट भयो। आज गाउँमा खेल्दै गरेका बालकलाई जाउँ खेल्न फल्नु ग्राउन्डमा भन्छ, लिएर जान्छ, लगेर भिरबाट लडाइदिन्छ, कसैको छोराछोरीलाई उठाएर कुवामा फ्याँकिदिन्छ, अर्काको धन सम्पत्ति हरण गरेर ल्याउँछ, सबैलाई दुःख दिन्छ, चन्दाल आदिलाई साथी बनाएर हिँड्छ, हिंसक छ, शस्त्रधारी भनेको हात हतियार बोकेर हिँड्छ, सबैलाई भयभीत बनाउँदै हिँड्छ, अनेक प्रकारका व्यभिचार नारीहरूको सङ्गत गर्दछ। आज आत्मदेव ब्राह्मणले जब थाहा पाउनुभयो जताततै फल्नालाई आज धुन्धुकारीले मारो अरे, कसको छोरा अरे भन्दा आत्मदेवको छोरा। आज आत्मदेव ब्राह्मणलाई बडा दुखी हुनुहुन्छ। फेरि पनि अघि सन्तले भनेको कुरा याद आयो, सन्तान थिएनन् साह्रै दुखी हुनुहुन्थ्यो, आज सन्तान त भयो तर कुसन्तान भयो, कुपुत्र भयो। जताततै बरु अघि सन्तान नहुँदा मलाई कसैले नराम्रो त भन्दैन थियो, कसैले गाली त गर्दैन थियो, आज फल्नाको छोरा अरे, फल्नालाई मारो अरे। आत्मदेव ब्राह्मण साह्रै दुखी हुनुभयो। को तिष्ठामि को गच्छामि को मे दुःखम विपोहयेत, म कहाँ जाउँ, अब के गरौँ, अब बुढेसकालले पनि छोयो, सन्तान भएपछि म सुखी हुन्छु होला, सन्तानले मलाई पाल्छ होला भन्ने आशा थियो, आशा टुट्यो, दुःख आफैबाट सुरु भयो। सबैले आज आत्मदेव ब्राह्मणलाई गाली गर्छन्, धुन्धुकारी बडा दुष्ट भयो। अन्तमा आत्मदेव ब्राह्मणले फेरि निर्णय गर्नुभयो, अब चाहिँ म साँच्चीकै मर्न जान्छु। यो रात दिनको जुन चाहिँ अर्काको अनादर सुन्नुभन्दा, अर्काको निन्दा घृणा सुन्नुभन्दा बरु अपुत्रै ठिक थियो, सन्तान थिएन त्यतिखेर ठिक थियो। आत्मदेव ब्राह्मण फेरि पनि मर्न जान चाहनुहुन्छ। यतिखेर गोकर्णजीले सम्झाउनु भयो, हेर्नुहोस् है त। गोकर्णले भन्नुभयो, हे पिताजी, वास्तवमा तपाईँ दुखी हुनुभएको आफ्नै कारणले हो। एउटा छोरा हुन्छ, सन्तान हुन्छन् र म सुखी हुन्छु भन्ने आशा थियो, आशा टुटो होइन अब। अरे पिताजी, यो संसार असार हो, संसारमा सार तत्त्व छैन जुन तपाईँ खोज्दै हुनुहुन्छ। जसरी धृतराष्ट्र आँखाका त अन्धा थिए, बुद्धिका पनि अन्धा भए। पाण्डु भाइका छोराहरू पाण्डवहरू एउटा गाउँ दिएको भए पनि हुन्थ्यो, तर दिन सकेनन् पुत्र मोहको कारणले गर्दा। त्यस्तै आज आत्मदेव ब्राह्मण पनि अलिकति पुत्र मोहको कारणले गर्दा जुन चाहिँ बुद्धि विवेक आदिबाट हीन हुनुहुन्छ, मर्न जान चाहँदाखेरि गोकर्णजीले फेरि सम्झाउनु भयो, अरे पिताजी, न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिन, सुखमस्ति विरक्तस्य मुने एकान्तजीविनः। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे सुख महाराजाको,
शिवरञ्जनजी।
महाराजा कहे सुख इन्द्रको भारी, इन्द्र कहे सुख चतुरानन भनेका ब्रह्माजी, इन्द्र कहे सुख चतुराननको, चतुरानन कहे सुख विष्णुको भारी, तुलसीदास विचारी कयो हरि भजन बिना सत्कर्म बिना सब जीव दुखारे। वास्तवमा संसारमा पूर्ण सुखी कुनै पनि छैन। अरे पिताजी, अब तपाईँ जङ्गल जानुहुन्छ भने भजन गर्छु भनेर जानुहोस्, मर्न भनेर होइन। परमात्माको चिन्तन गर्नको लागि जङ्गल जानुहोस्, यो मर्ने भावनालाई त्याग्नुहोस् भनेर आज गोकर्णजीले सम्झाउनु भयो। सन्तले दिएको जुन चाहिँ फलबाट जन्मभएका यी गोकर्ण, सन्तले दिएको फल भनेको के हो त भन्दा सत्सङ्ग। सत्सङ्ग नै सन्तले दिएको फल हो, जसलाई ग्रहण गरेर उत्पन्न भएका पुत्र यी गोकर्ण। गोकर्णले सम्झाउनु भयो, आफ्नै धर्ममा रहनुहोस्, अन्यस्य दोष गुण चिन्तन आशु मुक्त, अर्काको दोष अर्काको गुणलाई छोडिदिनु। संसारमा स्तुति गर्ने लायक केवल ईश्वर छ। कसैले राम्रो कार्य गर्यो भने अलिकति प्रशंसा गर्नु, तर कुनै व्यक्ति विशेषको स्तुति गरियो भने त्यो पनि बन्धनको कारण बन्दछ। जङ्गलमा गएर मन लागेन भने एउटा भागवतको पुस्तक बोकेर जानुहोस्, पाठ गर्दै कथा श्रवण गर्दै आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्, भगवानको चिन्तन गर्नुहोस्, तर यो मर्ने इच्छालाई छोड्नुहोस् भनेर आज गोकर्णजीले सम्झाउनु भयो। आत्मादेव ब्राह्मण प्रसन्न हुनुभयो, घरबाट निस्केर जानुभयो, तर मर्न होइन भजन गर्न, परमात्माको चिन्तन गर्न भनेर घरबाट निस्केर जानुहुन्छ। अब अघिल्लो अध्यायमा भक्तजन गोकर्णजीले के कस्ता कर्म गर्नुहुन्छ, धुन्धुकारीले कसरी आमालाई दुःख दिन्छ, कसरी आमालाई मार्छ, कसरी यो दुष्ट धुन्धुकारीलाई पाँच पाँचजना नारीहरूले मार्छन्, कसरी यो प्रेतात्मा बन्छ, त्यस पछाडि गोकर्णजीले आएर फेरि भागवत लगाएर कसरी उसको उद्धार गर्छन्, यो कथालाई हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। यो बडा सुन्दर कथाको जो प्रसङ्ग थियो, आत्मादेव ब्राह्मण, धुन्धुली, धुन्धुकारी, गोकर्ण आदिको यो सुन्दर प्रसङ्ग आज हाम्रो श्रीमद् भागवत सप्ताह ज्ञानमा आगेको पाँचौँ दिनको यो सायंकालीन सत्रका यी महात्माका कथालाई अब यिनै वाणीको साथमा सम्पन्न गर्दै एउटा सुन्दर भजन हुनेछ र भजन पश्चात फेरि हाम्रा विभिन्न कार्यक्रमहरू रहेका छन्। र भोलिको लागि हजुरले एउटा सूचना छ,